झापाको दमक 8 स्थित दमक आदर्श बोर्डिङ सेकेन्डरी स्कुलले कक्षा 11 र 12मा ब्युटिसियन तथा हेयर ड्रेसिङ कार्यक्रम सञ्चालन गर्दै विद्यार्थीलाई सिपमूलक र रोजगारमुखी शिक्षामा जोडेको छ। शैक्षिक अध्ययनसँगै व्यावसायिक तालिम प्रदान गर्ने यस कार्यक्रमले विद्यार्थीलाई स्वरोजगार, रोजगारी र उच्च शिक्षाका लागि आर्थिक रूपमा आत्मनिर्भर बन्न सहयोग गर्ने विद्यालयको विश्वास छ। झापाको दमक 8 स्थित दमक आदर्श बोर्डिङ सेकेन्डरी स्कुलले कक्षा 11 र 12मा ब्युटिसियन तथा हेयर ड्रेसिङ कार्यक्रम सञ्चालन गर्दै विद्यार्थीलाई सिपमूलक तथा रोजगारमुखी शिक्षासँग जोडेको छ। विद्यालयले शैक्षिक ज्ञानसँगै व्यावसायिक सिप प्रदान गरी विद्यार्थीलाई भविष्यमा स्वरोजगार तथा रोजगारीका अवसरका लागि सक्षम बनाउने उद्देश्यले उक्त कार्यक्रम सञ्चालन गरेको जनाएको छ। कार्यक्रममा सौन्दर्य सेवा, hair styling, makeup, skin care लगायतका विषयमा सैद्धान्तिक र प्रयोगात्मक परीक्षण प्रदान गरिँदै आएको छ। कक्षा 11 र 12का विद्यार्थीहरूले एकाडेमिक अध्ययनसँगै सीटीईभीटी अन्तर्गत लेभल 2 सम्मको अध्ययन गर्ने अवसर पाउनेछन्। पढाइ पूरा गरेपछि उनीहरूले प्राप्त सिपका आधारमा काम गर्दै आफ्नो उच्च शिक्षा अध्ययनका लागि आवश्यक खर्च समेत आफै व्यवस्थापन गर्न सक्ने दमक आदर्श बोर्डिङ सेकेन्डरी स्कुल दमककी ब्युटिसियन तथा हेयर ड्रेसिङ शिक्षक सुनिता राईले बताउनुभयो।
कक्षा 11 12मा चाहिँ स्टुडेन्टहरूले चाहिँ एकाडेमिक नलेज सँगसँगै सिटिभिटी अन्तर्गतको लेभल 2 सम्मको क्लास चाहिँ उहाँहरूले सक्नुहुन्छ, प्लस लेभल 2को इक्जाम दिइवरी सर्टिफाइड हुनुहुन्छ। र यो सिकिसकेपछि चाहिँ पछाडि स्टुडेन्टहरूलाई चाहिँ उहाँहरूले चाहिँ पछि अगाडि बढ्नको लागि चाहिँ आफ्नो सेल्फ डिपेन्ड, अर्थात् आफूले चाहिँ कहाँ गएर जागिर खोज्ने, कमाउने भन्ने कुरा हुँदैन। उहाँहरूले मजाले पैसा कमाउँदै अरू फेरि फर्दर आफ्नो करियरहरू चाहिँ अगाडि बढाउन सक्नुहुन्छ।
विद्यालयका अनुसार अहिलेको प्रतिस्पर्धात्मक समयमा केवल शैक्षिक ज्ञान मात्र नभई व्यावसायिक सिप पनि आवश्यक भएकाले यस्ता कार्यक्रम सञ्चालन गरिएको हो। यसले विद्यार्थीलाई अध्ययनसँगै आत्मनिर्भर बन्न सहयोग पुग्ने विश्वास विद्यालयले लिएको छ। रोजगार र उद्यमशीलतासँग प्रत्यक्ष सम्बन्धित यस्ता प्राविधिक कार्यक्रमप्रति विद्यार्थी तथा अभिभावकको आकर्षण समेत बढ्दै गएको विद्यालयले जनाएको छ।